बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा इरानले युद्धविरामका अमेरिकी शर्त नमाने एउटा सम्पूर्ण सभ्यताको मृत्यु हुने भन्दै ट्रम्पले दिए धम्की। जारी तनावकै माझ महँगीको पेट्रोलियम पदार्थसँग जुझ्न केही कर घटाउने नेपालको निर्णय।
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने।
सार्वजनिक वृत्तमा शेरबहादुर देउवाको लामो अनुपस्थिति र मौनता।
कतै यो अलिकति परिस्थिति अनुकूल बन्छ कि भन्ने पर्खाइ त होइन?
त्यसरी चाहिँ उहाँले हेर्नुभएको छैन, मैले बुझेसम्म।
उनका एकजना पूर्व सल्लाहकारसँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको नेतृत्वप्रति आफ्नो धम्की दोहोर्याउँदै तिनले उनले तोकेको समय सीमाभित्र युद्धविरामका निम्ति अमेरिकाले तोकेको शर्त स्वीकार नगरे आज राति एउटा सम्पूर्ण सभ्यताको मृत्यु हुने बताएका छन्। इरानमा उनकै शब्दमा भिन्न, चलाख अनि कम कट्टर मानिसहरूको राय चल्छ कि चल्दैन भनेर अब विश्वले थाहा पाउने उनले भनेका छन्। अमेरिकी सेनाले इरानले तेल निर्यात गर्ने मुख्य स्थल खार्ग टापुमा आक्रमणहरू गरेको छ। इरानको रिभोल्युसनरी गार्ड्स कोर आईआरजीसीले वासिङटनले उसकै शब्दमा लक्ष्मण रेखा नागेमा उसले लिने बदला मध्यपूर्वभन्दा पनि परसम्म विस्तारित हुने र त्यसले अमेरिका र अमेरिकी साझेदारहरू तेल तथा ग्यासबाट वञ्चित हुने चेतावनी दिएको छ। चर्काचर्कीका माझ इरानमा मानिसहरूको अवस्थाबारे बीबीसी पर्सियनका संवाददाता कासरा नाजी भन्छन्,
People are very anxious. People are very worried.
मानिसहरू अत्यन्तै सशङ्कित छन्, उनीहरू अत्यन्तै चिन्तित छन्।
But at the same time, we're getting reports that
तथापि कुनै किसिमको समाधानका लागि प्रयास भइरहेका हामीले विवरण पाएका छौँ। त्यस्तो प्रयास महत्त्वपूर्ण तथा संवेदनशील चरणमा पुगेको पाकिस्तान स्थित इरानका राजदूतले बताएका छन्। संवाददाता कासरा नाजीको भनाई। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली सेनाले इरानका रेलवे तथा पुलहरूलाई निशाना बनाएको बताएका छन्। यसअघि इजरायली सेनाले इरानका सर्वसाधारणलाई आज रेलवे स्टेशन नजान तथा रेल यात्रा नगर्न चेतावनी दिएको थियो। लगत्तै कासानमा एक रेलवे पुलमा आक्रमण हुँदा दुईजनाको ज्यान गएको इरानी सञ्चार माध्यमहरूले जनाएका थिए। केही रेल सेवा त्यहाँका अधिकारीहरूले रद्द गरेका छन्। बीबीसी पर्सियन सर्भिसका अनुसार इरानमा इन्टरनेट अवरुद्ध रहेकाले इजरायली चेतावनी थोरैले थाहा पाएका छन् र थाहा पाउनेहरूले अरूलाई बताइरहेका छन्। टर्कीको इस्तानबुलमा रहेको इजरायली वाणिज्य दूतावास नजिकै गोली चल्दा एकजना बन्दुकधारी मारिएको र दुईजना अन्य घाइते भएका विवरण आएका छन्। टर्कीका आन्तरिक मामिला मन्त्रीले ती बन्दुकधारीलाई आतंककारी भने। सन् 2023 यता उक्त वाणिज्य दूतावासमा कुनै इजरायली कूटनीतिज्ञ भने रहने गरेका छैनन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पश्चिम युरोपेली नेताहरूको कटु आलोचना गर्दै तिनले युक्रेनको युद्ध रोक्न नसकेको तथा हंगेरीमा हुन लागेको निर्वाचनमा हस्तक्षेप गरेको दावी गरेका छन्। हाल हंगेरीको राजधानीको भ्रमणमा रहेका उनी प्रधानमन्त्री भिक्टर ओर्बानसँगै देखा परे। उनले अमेरिका र हंगेरीले पश्चिमी सभ्यता र तिनको क्रिस्चियन जराको रक्षा गरिरहेको बताए। आइतबार हुन लागेको निर्वाचनमा हंगेरीका जनतालाई कसलाई भोट हाल्नुपर्छ भनेर आफूले नभन्ने, तर युरोपको नेतृत्व कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ ओर्बान उदाहरणीय भएको उनले बताए। र चन्द्रमाको टाढाको भागको ऐतिहासिक फन्को मारेर आर्टेमिस 2 अभियान अब पृथ्वीतर्फ फर्कँदैछ। पृथ्वीबाट नदेखिने चन्द्रमाको उक्त भागमा पुग्दा उक्त अन्तरिक्ष यानमा सवार चारजना अन्तरिक्ष यात्रीहरूसँग करिब 40 मिनट सञ्चार सम्पर्क विच्छेद भएको थियो। त्यसपछि अन्तरिक्ष यात्री क्रिस्टिना कोखले फेरि पृथ्वीसँग सम्पर्क भएकोमा खुसी प्रकट गरिन्। अबको 4 दिनपछि उनीहरू पृथ्वी आइपुग्नेछन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। युद्धविरामका निम्ति दिएको समयसीमाभित्र इरानले आफ्ना शर्त नमानेमा एउटा सम्पूर्ण सभ्यताको मृत्यु हुने भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिएका छन्। होर्मुज स्ट्रेट खोल्ने जस्ता शर्तसहित ट्रम्पले दिएको समयसीमा अबको केही घण्टामा सकिनेछ। इरानको सेनाले अमेरिकी आक्रमणको बदलामा उसले गर्ने प्रत्याक्रमण मध्यपूर्वभन्दा परसम्म विस्तारित हुने चेतावनी दिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै इरानका नेताहरूलाई कडा शब्दमा धम्की दिएका छन्। उनले तोकेको समय सीमाभित्र युद्धविरामका निम्ति अमेरिकाले तोकेको शर्त स्वीकार नगरे आज राति एउटा सम्पूर्ण सभ्यताको मृत्यु हुने बताएका छन्। इरानमा उनकै शब्दमा भिन्न, चलाक अनि कम कट्टर मानिसहरूको राय चल्छ कि चल्दैन भनेर अब विश्वले थाहा पाउने उनले भनेका छन्। ट्रम्पले तोकेको समय सीमा वासिङटन डिसीको समय अनुसार मंगलबार राति 8 बजे हुन्छ, जुन जीएमटी अनुसार बुधबारको मध्यरात अनि नेपाली समय अनुसार बुधबार बिहान 5:45 बजे हुन्छ। यसबीच अमेरिकी सेनाले इरानले तेल निर्यात गर्ने मुख्य स्थल खार्ग टापुमा आक्रमणहरू गरेको विवरण आएका छन्। इजरायलले इरानका सर्वसाधारणलाई आज रेलवे स्टेशन नजान र रेल यात्रा नगर्न चेतावनी जारी गरेको छ। तर इरानको रिभोल्युसनरी गार्ड्स कोर आईआरजीसीले चाहिँ अमेरिकी धम्कीको बदला कडा चेतावनी दिएको छ।
वासिङटनले उसकै शब्दमा लक्ष्मण रेखा नागेमा आफूले लिने बदला मध्यपूर्वभन्दा पनि परसम्म विस्तारित हुने र त्यसले अमेरिका र अमेरिकी साझेदारहरू तेल तथा ग्यासबाट वञ्चित हुने चेतावनी आईआरजीसीले दिएको छ। सरकारी टेलिभिजनमा प्रसारित एक वक्तव्यमा आईआरजीसीले इरानका खाडी छिमेकीहरूलाई पनि धम्की दिएको छ। तेहरानले प्रहार गर्ने निशानामा अब कुनै बन्देज नहुने उसले बताएको छ।
मध्यपूर्वमा जारी तनावमा बढ्दो इन्धन सङ्कटसँग जुझ्न नेपाल सरकारले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको छ। तर त्यसले उपभोक्तालाई तत्काल राहत पुग्ने भन्दा पनि नेपाल आयल निगमले पछिल्ला सातामा बेहोरिरहेको उच्च घाटा कम गर्न सघाउने आयल निगमका अधिकारीहरूले बताएका छन्। नेपाल आयल निगमका प्रवक्ताले हाल प्रति लिटर पेट्रोलमा 34 रुपैयाँ र डिजलमा 120 रुपैयाँ घाटा बेहोरेर बिक्री गरिरहेको बताउँदै अन्तर्राष्ट्रिय बजारमा मूल्य नघटेसम्म पेट्रोलियम पदार्थको चिन्ता रहिरहने बीबीसीलाई बताएका छन्। सुनौ थप रिपोर्ट। मंगलबारको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्ति र वितरण असहजताका कारण आवश्यक परे जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सुनाउने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पत्रकारहरूसँग भनिन्,
पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन, त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ।
यसअघि नै सरकारले पेट्रोलियम पदार्थको खपत नियन्त्रणका लागि भन्दै सरकारी तथा शैक्षिक संस्थामा सातामा 2 दिन बिदा दिने र शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्ने निर्णय गरेको थियो। आयल निगमले पेट्रोलियम पदार्थको भाव निकै बढे पनि हालसम्म नेपाल भित्रने परिमाणमा भने असर परि नसकेको बताएको छ। तर मन्त्री रावलले महँगो इन्धनको चाप झल्कने गरी सरकारले कुरा नलुकाउने भन्दै पत्रकारहरूलाई भनिन्,
वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। ऊर्जा बचत गरौँ, संयमित बनौँ, सँगै उभियौँ।
आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले भने भन्सार र कर छुटका निर्णय भए पनि मूल्य समायोजनको नयाँ कुरा नआएकाले उपभोक्ताले यस निर्णयकै कारण थप राहत पाउने नदेखिने बताउँछन्।
किनभने अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेर आएकोले गर्दाखेरि यो समस्या सिर्जनाको हो। अन्तर्राष्ट्रिय बजारमै मूल्य कम नभएसम्म हामीलाई यो समस्या चाहिँ रहिरहन्छ। किनभने अहिलेको अवस्थामा पनि उपभोक्तालाई चाहिँ पेट्रोलमा 34 रुपियाँ र डिजलमा 120 रुपियाँ निगमले घाटा सहेर पनि त्यो उपभोक्तामा चाहिँ उपलब्ध गराएको अवस्था हो। यो उपलब्ध गराउँदै गर्दाखेरि निगमलाई 11 अर्ब 71 करोड घाटा थियो भने अब चाहिँ यो आजको निर्णयले चाहिँ हाम्रो घाटालाई चाहिँ कम गर्न 15 दिनमा 1देखि 1.5 अर्बले घाटालाई कम गर्नलाई चाहिँ यसले मद्दत पुर्याउँछ।
उपभोक्ताले तत्काल यसको लाभ प्रत्यक्ष रूपमा पाइहाल्दैनन्।
अहिले पनि त प्रत्यक्ष रूपमै पाएको अवस्था छ नि त।
यो पछिल्लो निर्णयको जुन 50% छुटको
त्यो निर्णयले चाहिँ घाटा कम गर्नलाई चाहिँ मद्दत पुग्छ।
अमेरिका र इजरायलले इरानमा हमला गरेसँगै मध्यपूर्वमा देखा परेको तनावमाझ विश्वभर ऊर्जा सुरक्षालाई लिएर चिन्ता उत्पन्न भइरहँदा नेपाली अधिकारीहरूले सुरुदेखि नै मितव्ययी खपत गर्न आग्रह गर्दै आएका छन्। खास गरी विश्वको 20% तेल तथा ग्यास ढुवानी हुने खाडी क्षेत्रको साँगुरो जलमार्ग स्ट्रेट अफ होर्मुजमा अवरोध भइरहँदा विश्वभर पछिल्लो ऊर्जा सङ्कट देखा परेको छ। अर्को विषय, नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जेनजी आन्दोलनपछि असोजमा पार्टी बैठकको नेतृत्व गरे यता सार्वजनिक वृत्तमा छैनन्। त्यसबीचमा भएका पार्टीको विशेष महाधिवेशन र आम चुनावमा समेत उनी कतै देखा परेनन्। ती महत्त्वपूर्ण घटनाक्रमबारे उनको खास धारणा समेत प्रत्यक्ष रूपमा कतै सुनिएको छैन। राष्ट्रिय राजनीतिको केन्द्रमा दशकौं बिताएका उनको भावी सोच के कसो छ भन्ने बारे उनी निकटहरू समेत जानकार छैनन्। चुनावको मुखैमा फागुन दोस्रो साता उपचारका लागि देश बाहिर गएका उनी अझैसम्म नफर्कँदा कतिपयले त्यस ढिलाइलाई सरकारका पछिल्ला सक्रियतासँग जोडेर समेत हेर्ने गरेका पाइन्छन्। यिनै विषयमा हाम्रा साथी शरद केसीले देउवा प्रधानमन्त्री छँदा उनका प्रेस सल्लाहकार रहेका गोविन्द परियारसँग कुराकानी गरेका छन्।
पूर्व सभापति शेरबहादुर देउवा निकटकै मान्छेले मुद्दा मामिला छोडेर मध्यमार्गी बाटो अपनाउँदै पार्टीलाई एकीकृत गर्नुपर्छ भनेर पहल गरे जस्तो देखिन्छ। के देउवाको सहमति छ?
उहाँको भूमिका चाहिँ अहिले पार्टी चाहिँ एक ढिक्का हुनुपर्छ। अहिले चाहिँ अलिकति सबै डेमोक्रेटहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ। त्यो हिसाबले काङ्ग्रेस त्यसको त्यो लिडर हो होइन। त्यो काङ्ग्रेसमा चाहिँ अब सहमति हुनुपर्छ, एकता हुनुपर्छ भन्ने उहाँ क्लियरै हुनुहुन्छ। तर त्यसको मोडालिटीहरू जस्तै अब पछिल्लो समय अब विशेष महाधिवेशन एउटा भएर त्यसरी जुन खालको एउटा चिरा जस्तो देखिएको थियो त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त, त्यो दुइटैलाई सम्बोधन गरेर बिचको लहर चाहिँ पार्टी एक ढिक्का हुनुपर्छ भन्नेमा चाहिँ उहाँको स्पष्टता छ। तर कुन मोडलमा कसरी जाने भन्नेमा चाहिँ अहिले क्लियर भइसकेको जस्तो लाग्दैन मलाई। त्यसमा अलिकति दुवैतर्फ अलिअलि छलफल भएको बुझिन्छ।
देउवाबाट आफ्ना नजिकका नेताहरूलाई पठाइएको कुनै विकल्प छ त्यस्तो महाधिवेशनमा जाने संयुक्त रूपमा एकताको निम्ति?
विशेष महाधिवेशन भयो, त्यसपछि चुनाव भयो, अनि चुनावमा काङ्ग्रेसले एकदमै नराम्रो खालको एउटा लज्जास्पद नै भन्न सकिन्छ त्यस्तो खालको हार बिहोर्यो। त्यही भएर यसबाट चाहिँ अब सबैले सिक्नुपर्छ, दुवै पक्षतिरका मान्छेहरूले 77 जिल्लामा त्यो खालको चिरा देखिन्छ, त्यो चिरालाई चाहिँ पुर्नुपर्छ। दुइटैले सहमति एउटा नयाँ केही एउटा डिसिजन गरेर अनि सबै कार्यकर्ता एकताको सन्देश दिएर अगाडि जानुपर्छ भन्ने मान्यता सहजीको पनि हो, आम कार्यकर्ताको पनि त्यही छ। केही ठाउँमा चाहिँ नेताहरूको इगोहरू पनि छ होइन, दुवै पक्षतिर। त्यो इगोहरूलाई बिस्तारै नर्मलाइज गरेर गएपछि त्यो मिल्छ र एउटा एकताको सन्देश जान्छ भन्नेमा उहाँ विश्वस्त हुनुहुन्छ।
देउवा पनि के यो मुद्दा मामलालाई नपर्ख्यौँ भन्ने मनस्थितिमा पुगिसकेको हो त्यसो भए?
लिगल तपाईँको ऊ त गयो भइ नै हाल्यो होइन, तर बिचमा कुनै एउटा मोडालिटीमा सहमति भयो भने चाहिँ अब त्यो खालकोमा जान सकिन्छ। तर अहिले अब त विशेष महाधिवेशन जाने र नजाने बिचको जुन खालको चिरा छ नि पार्टीभित्र, त्यो चिरालाई चाहिँ पुर्नु पऱ्यो कि त्यो पुरेपछि त अब यो अरू भनेको तपसिलको विषय हुन्छन् कि।
अनि पार्टीको सभापति भइसकेका मान्छे अहिलेसम्म अरू पार्टीका नेताहरूसँग सम्पर्कमै नभएको भन्ने खालको विवरणहरू आउँछ हो?
सम्पर्कमै हुनुहुन्छ अहिले। अब उहाँको एउटा हेल्थ चेकअप र एउटा सानो सर्जरीको कारणले गर्दाखेरि अहिले अलिकति लामो कम्युनिकेसन नहुनुभएको, उहाँ सम्पर्कमै हुनुहुन्छ, सबै पार्टीभित्र अरू नेताहरूसँग सम्पर्कमै हुनुहुन्छ।
कुन देशमा?
सर्जरी छ उहाँको, हङकङ हुनुहुन्छ,
कुन देशमा? तर उपचार गरेर सिङ्गापुर गएको भन्ने थियो।
सिङ्गापुर जानुभयो, त्यहाँबाट हङकङ सिफ्ट हुनुभयो। त्यहाँ विविध टेक्निकल कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो जुन सानो सर्जरी गर्दै हुनुहुन्छ त्यो चाहिँ त्यहाँ अलिकति गर्नुपर्ने अवस्था भएको कारणले डक्टरहरूको रेकमेन्डेसनकै कारणले गर्दाखेरि चाहिँ त्यहाँ सिफ्ट हुनुभएको हो।
अब कति समय जति लाग्ने, केही तपाईँसँग सम्पर्क भएको छ?
ठ्याक्कै टाइम त मैले भन्न सक्दिनँ, तर धेरै समय चाहिँ लाग्दैन। अब सम्भवतः त्यति लामो नजाला, मैले बुझेँ मेरो अलि अगाडि कुरा भएअनुसार।
अब हङकङबाट फर्किने कि सिङ्गापुर जाने फेरि?
हङकङबाट नेपाल फर्किनुहुन्छ, कार्यक्रम त्यही छ।
जुन खालको सरकारबाट गिरफ्तारी सुरु भएको छ विभिन्न प्रकरणहरूलाई लिएर, कतै शेरबहादुर देउवा पनि नफर्किने हो कि भन्ने खालको अनुमान अथवा विश्लेषण भइरहेको छ, साँचो हो कि होइन?
शेरबहादुर देउवा हेर्नुहोस्, अब तपाईँको राजनीति सुरु गर्दादेखि नै जेल नेल अनेक खालका तनावहरू होइन, सरकारी उहरू सबै भोगेर आउनुभयो। पञ्चायत कालमा 2018 साल 22 सालदेखि राजनीति गरेको मान्छे, त्यो बेला 18 साल 22 सालमा नेपालको अवस्था कस्तो थियो होला? त्यतिखेर मान्छे बोल्न पाइन्थेन, सङ्गठन गर्न पाइन्थेन, पार्टीमा हिँड्न पाइन्थेन, पार्टीको सदस्यता लिन पाइन्थेन। त्यसरी राजनीति गरेर आएको मान्छेलाई अब अहिलेको त्यो उहाँ सबै फेस गर्न तयार हुनुहुन्छ। यद्यपि उहाँको त्यस्तो खासै केही छ त पनि छैन।
ए भनेपछि स्वदेश फर्किने, त्यस्तो कानुनी झमेलाहरू केही आइपऱ्यो भने त्यसको सामना गर्ने, कतै यो अलिकति परिस्थिति केही अनुकूल बन्छ कि भन्ने पर्खाइ त होइन?
अभियसली त्यही नै हो। त्यसरी चाहिँ उहाँले हेर्नुभएको छैन मैले बुझेसम्म, किनभने अब हेल्थ भन्ने त मान्छेको प्रायोरिटी हो नि त। अब त्यो जेनजी मुभमेन्टकै जुन खालको उहाँको टाउकोमा चोट थियो त्यसकै अब केही समस्याहरू छ कि त्यसलाई अलिकति राम्रो तरिकाले उपचार गर्ने भन्ने हिसाबले अब जानुभएको हो।
फर्किँदा आफू मात्रै फर्किने कि सपरिवारै फर्किने?
सबै फर्किनुहुन्छ मैले बुझेसम्म।
तर अब यहाँले भन्नुभयो नि, अब शेरबहादुर देउवाले त अब राजनीतिक व्यक्ति भावनाले त्यस्तो कानुनी झमेला सहन अथवा सामना गर्न अलिक सहज होला, अरूलाई अप्ठ्यारो पर्ने हो कि कतै अरू परिवारका अरू सदस्यहरू नफर्किने भन्ने कोणबाट पनि विश्लेषण भइरहेछ।
वाला बीच सहकार्य अपरिहार्य रहेको बताउनुभयो। मन्त्री मेहताले मानव, पशुपक्षी र वातावरण एकअर्काबीच घनिष्ठ सम्बन्ध रहेकाले प्रकृति सुरक्षित र पशुपक्षी स्वस्थ नहुँदासम्म मानव जाति पूर्ण रूपमा स्वस्थ रहन नसक्ने उल्लेख गर्नुभयो। जनावर तथा पशुपक्षीबाट मानवमा सर्ने रोगको जोखिम बढिरहेकोले जलवायु परिवर्तनका कारण कीटजन्य रोग वृद्धि भइरहेको पनि उहाँले बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आगामी 5 वर्षभित्र हरेक क्षेत्रमा सुधार क्रमशः हुँदै जाने बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको निरीक्षणपछि आज आयोजित कार्यक्रममा उहाँले पहिलो वर्ष प्राथमिकताका आधारमा शिक्षा र स्वास्थ्यमा सरकारले लगानी गर्ने बताउनुभयो। देशभर शिक्षा क्षेत्रको सुधारका लागि काम गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै मन्त्री पोखरेलले सरकारले प्राथमिकतामा राखेका विषयलाई ध्यान दिएर काम गर्न विश्वविद्यालयका पदाधिकारी र कर्मचारीहरूलाई निर्देशन दिनुभयो। बाजुरा जिल्लामा ब्लड बैंक नहुँदा रगत आवश्यक पर्ने बिरामीका लागि उपचारमा कठिनाई हुने गरेको छ। जिल्लामा ब्लड बैंकको स्थापना आवश्यक रहेकाले सरकारले यसलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्नुपर्ने स्थानीय सरकारवालाको माग छ। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
मानव विकास सूचकाङ्कको 77औं स्थानमा रहेको बाजुरामा स्वास्थ्य सेवा समेत अझै चुनौतीपूर्ण अवस्थामा रहेको छ। जिल्ला अस्पताल बाजुरामा करिब एक वर्ष अगाडि आकस्मिक रक्त सञ्चार केन्द्र उद्घाटन गरिए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। रगत अभावले अस्पताल बाजुराको शैयामा छटपटी रहनु भएकी गौमुल गाउँपालिका 5 की 56 वर्षीया काली लोहार।
पाइएको छैन। बोक्न समस्या न खैरिएको न बसिएको समस्या ठुलै आएको छ। 2 महिना अगाडि आएर पनि त्यसै भयो।
जिल्लामा आपतकालीन अवस्थामा रगत आवश्यक परेमा नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय व्यक्तिहरूसँग अनुरोध गरेर रगत व्यवस्थापन गर्नुपर्ने बाध्यता रहेको छ, जसले तत्काल उपचारमा ढिलाइ हुने मात्र होइन, बिरामीको ज्यान जोखिममा पर्ने अवस्था समेत सिर्जना गरिरहेको छ। अस्पताल बाजुराका प्रमुख डाक्टर चन्द्रशेखर यादव।
रक्त सञ्चार सेवा अथवा ब्लड ब्याङ्क चाहिँ चलाउन नसकेको अवस्था छ। त्यसले गर्दा बाजुरावासी लगायत हामी अस्पतालले पनि शास्ति बेहोरिरहेछौँ। सुरक्षाकर्मी र पत्रकार साथीहरूले हामीले दिइरहेको अवस्था छ। तर यसमा चाहिँ सरकारको ध्यान जानु अति आवश्यक देख्छु।
रगतको अभावले विशेष गरी गर्भवती तथा सुत्केरी महिला, ज्येष्ठ नागरिक र गम्भीर बिरामीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। यता रेडक्रस सोसाइटी बाजुराले निकै प्रयास गर्दा पनि तत्काल ब्लड बैंक स्थापना गर्न सकिने सम्भावना न्यून रहेको जनाएको छ। नेपाल रेडक्रस सोसाइटी बाजुरा जिल्ला शाखा उपमन्त्री विपिन विष्ट।
हामीले चाहिँ पटक पटक यो प्रशासन कार्यालय, हस्पिटल, अन्य सरकारले निकाय सहयोगका लागि हामीले चाहिँ सबै पालिकामा चाहिँ एक खालको समन्वयकारी भूमिका प्रपोजलहरू पनि पेश गर्यौँ। कतैबाट एक खालको अनुदानहरू आएको छैन। यो पहल गरिकन पनि यहाँ चाहिँ रगत अब चाहिँ हामीले चाहिँ ब्लड ब्याङ्क स्थापना गर्ने कहाँ राख्ने, सङ्कलन गरेको रगत कहाँ राख्ने, तत्काल सम्भव छैन।
आपतकालीन बिरामीका लागि समयमै रगत उपलब्ध नहुँदा ज्यानै जोखिममा पर्ने घटनाहरू निरन्तर बढ्न थालेपछि बाजुरामा तत्काल ब्लड बैंक स्थापना गर्न सम्बन्धित निकायले यथाशीघ्र ध्यान दिनुपर्ने स्थानीयले जोरदार माग गरेका छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले कार्यकर्तालाई सैद्धान्तिक रूपमा प्रष्ट हुन र जनतालाई राजनैतिक रूपमा शिक्षित गराउन निर्देशन दिनुभएको छ। पार्टीको तेस्रो केन्द्रीय समिति बैठकको समापन गर्दै उहाँले केन्द्रीय सदस्यहरूलाई आम कार्यकर्ता माझ पुगेर कार्यकर्ताहरूलाई सैद्धान्तिक रूपमा प्रष्ट पार्नुपर्नेमा जोड दिनुभयो। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको जलेर मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला सदरमुकाम जलेश्वर नगरपालिका 6 बस्ने 20 वर्षीय सुभाष दास, 20 वर्षीय रविदास र एकडारा गाउँपालिका 3 बस्ने 20 वर्षीय अभिषेक मण्डल रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र भट्टले बताउनुभयो। त्यस्तै घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्य सुरु भएको छ। भाडाको घरबाट हालसम्म सेवा दिँदै आएको गाउँपालिकाको प्रशासनिक काम कारबाहीलाई सहज, छरितो र प्रभावकारी बनाउने उद्देश्यले भवन निर्माण प्रक्रिया अघि बढाइएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
टेम्के मयु गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्यको औपचारिक शिलान्यास गरिएको छ। भवन संघीय सरकारको 60% र गाउँपालिकाको 40% लागत साझेदारीमा निर्माण हुन लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अदित दाहालले बताउनुभयो। 5 करोड 71 लाख लागतमा ठेक्का सम्झौता गरिएको उहाँको भनाइ छ।
84-26 सम्म 2 वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। हाम्रो 40% र सङ्घीय सरकारको 60% साझेदारीमा सम्पन्न गर्ने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत डोलीले गर्ने कार्यक्रम रहेको छ।
लामो प्रयासपछि प्रशासनिक भवन निर्माण प्रक्रिया सुरु हुनु गाउँपालिकाको लागि महत्वपूर्ण उपलब्धि रहेको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
कार्यालय सञ्चालन सम्बन्धी सुशासन कुराहरूलाई मुख्य जोडिएर यो अति आवश्यक कुरा अघि बढेको छ।
भवन अभावका कारण स्थानीय सरकारले सेवा प्रवाहमा भोग्दै आएको समस्याको अन्त्य गर्न प्रशासनिक भवन निर्माणले महत्वपूर्ण भूमिका खेल्ने गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
न्यायिक लगायत अन्य हाम्रो छुट्टा छुट्टै कार्यकक्षाहरू, इजलासहरू भवन बनिसकिसकेपछि हामीले सबै स्थानीय सरकारबाट सेवा प्रवाह गर्ने सन्दर्भमा एकदमै सहज हुन्छ भन्ने मैले लिएको छु।
निर्माण व्यवसायी तेज श्रेष्ठले कुनै पनि अवरोध नआए तोकिएको समयावधिभित्रै भवन निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
काठमाडौँ महानगरपालिकाले 14,000 बाल बालिकाको जन्मजात मुटुरोग तथा बाथ मुटु रोग परीक्षण गर्ने भएको छ। स्वास्थ्य विभागका प्रमुख दीपक केसीका अनुसार विद्यालय उमेरका 14,000 बाल बालिकाको जन्मजात मुटुरोग तथा बाथ मुटु रोगको परीक्षण RSD SSD screening गरिने भएको छ। 41वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम सञ्चालन हुने प्रमुख केसीले जानकारी दिनुभयो। यससँगै 32 वडाका 15 ठाउँमा महिला मुटुरोग सचेतना कार्यक्रम सञ्चालन गरिने महानगरपालिकाले जनाएको छ। पृथ्वी राजमार्गको नागढुङ्गा मलेखु सडक स्तरोन्नतिका क्रममा घोप्टे भिरको भित्तो काट्ने काम सम्पन्न भएको छ। 6 दिन रातको समयमा सडक आवागमन बन्द गरेर भित्तो काट्ने काम गरिएको हो। नागढुङ्गा मुगलिङ सडक आयोजना अन्तर्गत पश्चिम खण्ड मुगलिङ मलेखु सडकका सूचना अधिकारी सचेन्द्र मिश्रका अनुसार घोप्टे भिरको 250 मिटर लामो सडकको छेउको भित्तो काटिएको हो। बाँके जिल्लामा नदीजन्य पदार्थको बढ्दो अवैध उत्खनन रोक्न जिल्ला समन्वय समितिले स्थलगत अनुगमनलाई तीव्रता दिएको छ। जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको नेतृत्वमा गएको टोलीले राप्ती सोनारी गाउँपालिका अन्तर्गत पर्ने गुलरी, ढलैया, जलालघाट र टिकुलीपुर घाटमा अनुगमन गरेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्ट्रेट अफ होर्मुज खोल्ने समय सीमा नजिकिँदै गर्दा इरानी राष्ट्रपतिले 1 करोड 40 लाख भन्दा बढी नागरिक देशको रक्षाका लागि जीवन बलिदान गर्न तयार रहेको पुष्टि गर्नुभएको छ। राष्ट्रपति मसुद पेजेस्कियानले एक्समा पोस्ट गर्दै आफू पनि देशका लागि बलिदान दिन तयार रहेको बताउनुभयो। यसअघि इरानका उपखेलकुद मन्त्री अलीरेजा रहिमीले खेलाडी, कलाकार, विद्यार्थी र शिक्षकहरूलाई पावर प्लान्ट वरिपरि मानव श्रृङ्खला बनाउन आह्वान गर्नुभएको थियो। यो कदम अमेरिकी राष्ट्रपति ट्रम्पको निर्धारित अल्टिमेटमसँग सम्बन्धित थियो, जसमा उहाँले इरानले स्ट्रेट अफ होर्मुजबाट ढुवानी पुनः सुरु नगरेमा देशका सबै पावर प्लान्ट र प्रमुख पुलहरूमा बमबारी हुने चेतावनी दिनुभएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पको तेहरानलाई सम्झौता गर्न वा नागरिक पूर्वाधारमा आक्रमणको चेतावनी दिने समयसीमा नजिकिँदै गर्दा कुवेतका लागि इरानका राजदूत मोहम्मद तौतुन्जीले खाडी राष्ट्रहरूलाई यस क्षेत्रमा त्रासदी हुनुबाट रोक्न आफ्ना सबै कूटनैतिक र राजनीतिक प्रयासहरू प्रयोग गर्न आग्रह गर्नुभएको छ। भारतीय अदालतले कोभिड महामारीको समयमा हिरासतमा लिइएका दुईजनाको हत्या गरेको आरोपमा 9 जना प्रहरीलाई मृत्युदण्डको सजाय सुनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको विज्ञप्ति अनुसार तमिलनाडु राज्यको मदुराईका जिल्ला न्यायाधीशले आज व्यापार।